तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
बहिनी हो, कतिपय कुराहरू चाहिँ हामीबाट पनि सिक्नुपर्छ है।
निधारको मेरो यो टिका नारी समूहलाई नसिका।
खोलाको माछा असला नारी मोर्चालाई नचला चाहिँ नभन्नी।
नाम मेरो डल्ले, जित्न सक्छ मलाई कसले? नहार्छु छलले, नहार्छु बलले।
Welcome Mister Abhishek Sharma.
कालले कुतकुत्यायो भने गोरुले पनि भिर कुद्छ। सायद तेरो दिन आइसकेको छ आज।
निन्द्रा कुरिरहेको? किन?
निन्द्रा लागेपछि सपना देख्छु, सपनामा तिमीलाई देख्छु।
संसारमा म जतिको खुसी मान्छे को होला र?
यो खुसीको मुख्य कारण तिमी आएर।
मेरो त भाग्य उज्यालो जुन जस्तै माया पाएर, खोलिदेऊ मनका रहर नलजै छेउमै आएर।
मेरो नि भाग्य उज्यालो यो सोझो माया पाएर, खोलुम्ला मनका रहर सिउँदोमा सिन्दुर लाएर।
दार्जिलिङको रेल माया, दार्जिलिङको रेल, हाँसखेल गरौँला जीवन रहुन्जेल।
म नेपालको, भुटानको, आसामको, सिक्किमको जहाँको भए पनि एउटा नेपाली हुँ। एउटा नेपालीले अर्को नेपालीको घर जलाएको म चाहिँ हेर्न सक्दिनँ।
अनि सोसियल वर्क मात्रै गरेर बस्छ त? घरजम गरेर बस्ने केही विचार छैन?
घरजम गर्नलाई त सुहाउँदो जोडी पनि त चाहियो नि।
सर्वप्रथम विभिन्न च्यानलको मार्फत मनसँग मनका टिमलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवर्ग तथा मिडियाका साथीहरूलाई हामी सम्पूर्ण टिमबाट हार्दिक अभिवादन जनाउँदछौँ। र हाम्रा हाङखिमज्यूले जुन प्रश्न गर्नुभयो, यो किन हेर्नु जरुरी छ भने, विशेष यो धेरै अन्तरालपछि भारतीय नेपाली चलचित्रमा एउटा राम्रो चलचित्र बनिएको छ र जसको आज ट्रेलर पनि सार्वजनिक भयो। हामीले हाम्रै भाषामा हाम्रै क्षेत्रका कथाहरूलाई लिएर, हाम्रै कलाकारहरूलाई लिएर हाम्रो नेपालबाट, सिक्किमबाट, दार्जिलिङबाट, डुवर्सबाट कलाकारहरू समावेश गरेर यो चलचित्र राम्रो बनाएका छन्। यस अर्थमा हाम्रा स्थानीय कलाकार, प्राविधिक कलाकारहरूलाई एउटा प्लेटफर्म दिन पनि यो चलचित्र हेर्न जरुरी छ। हाम्रो अपिल पनि छ तपाईँहरूलाई।
चलचित्र कुन विषयमाथि आधारित छ?
यो चलचित्र हामी नेपालीले भोग्दै आएको दीर्घदिनदेखिको अनेकतामाथि आधारित चलचित्र छ। अनेकतालाई तोडेर अब हामी एक हुनुपर्छ भन्ने एउटा हाम्रो धारणा छ। किनकि अनेकताले गर्दा जुन अवस्थामा अहिले हामी छौँ त्यो उदाहरण हो। सायद लाग्छ यो चलचित्र सबैले हेरिदिएमा यसले केही भए पनि हामीलाई एक हुनमा साथ र सहयोग दिनेछ।
अच्छा, ट्रेलर हेर्दाखेरि कता न कता यो लाग्यो कि कथा अथवा सिनेमाले ती अल्पसङ्ख्यकहरूको कथा बोकेको छ जो चाहिँ भारत अथवा भुटानतिर बस्न बाध्य छन्, ती नेपाली भाषीहरूको कथा हो कि भन्ने कता न कतै प्रश्नहरू, जिज्ञासाहरू आयो। के साँच्चै ती अल्पसङ्ख्यकहरूको कथा बोकेको हो?
यो अल्पसङ्ख्यक भन्दामा हामी नेपाली भाषी जो संसारको कुना कुनामा छरिएर बसेका छन्, परिस्थितिले, बाध्यताले आफ्नो प्यारो मातृभूमि, जन्मभूमि छोडेर विदेशमा गएर काम गरिरहेका छन्। यद्यपि जहाँ गए पनि ती सबैको व्यक्तिहरूको मनमा आफ्नो जन्मेको ठाउँ, हुर्केको ठाउँ र भाषा संस्कृति माया गरिरहेकै हुन्छ र यसरी नै हामीले हाम्रो भाषा संस्कृति जोगाउनुपर्छ भन्ने सन्देश हाम्रो चलचित्रको छ।
सर, भारतका कलाकार नव कलाकारहरू त हामीले देखिरहेका छौँ, तर नेपालको कलाकारहरूलाई जोड्नु पनि उद्देश्य चाहिँ किन?
हामीले जोड्नु पर्ने उद्देश्य हाम्रो बृहत् विचार हो। हामी नेपाली भनेको संसारभरिमा धेरै नै कम्ती छौँ, यस प्रतिशतको हिसाबमा एकभन्दा मुनि नै जानुपर्ने अवस्था छ। अनि हामी के नेपाल, के दार्जिलिङ, के सिक्किम, के भुटान, के बर्मा, हामी सबै नेपाली नै, नेपाली हो, नेपाली नै हौँ। नेपालमा आगो लाग्दा दार्जिलिङलाई पोल्छ, दार्जिलिङमा पहिरो जाँदा देहरादुन दुख्छ। यस्तो हाम्रो संस्कार छ, हाम्रो आचरण छ, प्रकृति छ। यसैलाई हामी जोड्ने हाम्रो यो प्रयत्न हो।
एउटा चुनौती देखिरहेछौँ हामीले, ठुलो बजेटमा तयार भइरहेको चलचित्र प्रेम गीत पनि त्यही दिनै रिलिज भइरहेछ।
हजुर हजुर
अनि यो तपाईँहरूको सानो बजेटमा चुनौती कतिको छ?
हजुर।
टक्कर, एकदमै टक्कर देखिरहेछ।
चुनौती त रमाइलो छ, मजा आउँछ। त्यस्तै गर्नु चाहिँ मजा आउँछ हामीलाई, आनन्द त्यसमा छ। यसमा चाहिँ हामी कलाकार, निर्देशक, प्रड्युसरको मात्र होइन चुनौती, यहाँको पब्लिकको पनि चुनौती छ। उहाँहरूले कति आफ्नो भाषालाई माया गर्नुहुन्छ, आफ्नो क्षेत्रलाई कति माया गर्नुहुन्छ र हाम्रो संस्कारलाई, बोली वचनलाई, कलाकारलाई, प्राविधिकलाई कति माया गर्नुहुन्छ, त्यो पनि चुनौती छ। मलाई भरोसा छ त्यो चुनौतीमा हामी एकदमै खरो उत्रनेछौँ, किनकि तपाईँहरू जस्तो सशक्त मिडिया हामीसँग अहिले छ र आज सानो समूह पनि कति ऊर्जाशील थियो, प्रत्येकले नै परिवारै लिएर, समाजै सबै लिएर हाम्रो चलचित्र हेर्नु गइदिने एउटा सानो यो कार्यक्रममा भनेपछि हामी त्यसलाई त्यति चुनौती ठान्दैनौँ।
अच्छा दाजु, तपाईँले नेपाली चलचित्र ठुलो बजेटमा जहाँसम्म नेपालमा बनिरहेछ त्यसको एउटा एभरेज भन्दा पनि ठुलै बजेटमा बनाउनु भयो सिनेमा होइन, तर तपाईँले सबैभन्दा नेपाली सिनेमाको सबैभन्दा ठुलो मार्केट भनेको नेपाल नै हो होइन, तर नेपालमा प्रदर्शन गर्नुभन्दा अगाडि भारतमा ल्याउनु भयो, कारण?
हजुर हजुर हजुर। यसको कारण चाहिँ जहाँ जन्मेको त्यहीँ न्वारन भएको चाहिँ राम्रो, त्यो उद्देश्यले चाहिँ हामीले यो गरेको हो। यहाँ दार्जिलिङमा बनियो, नेपालमा पनि राम्रो राम्रो बनिरहेछ, अहिले चलचित्र उद्योग बनिएको छ नेपालमा ठुलो, र हामीले यहाँनिर भर्खरै सुरु गर्दैछौँ र सुरु गरेको एकैचोटि हामी त्यहाँ नलगेर आफ्नै ठाउँमा प्रदर्शन गर्ने इच्छा छ। यो चाहिँ हाम्रो मात्रै इच्छा होइन, यहाँका आम भारतीय नेपाली चलचित्र प्रेमीहरूको निम्ति एउटा हाम्रो सम्मान हो।
अच्छा सर, तपाईँले यो चलचित्र जहाँ सुटिङ गर्नुभएको थियो, सुन्नु आउँदैछ यो तपाईँले दार्जिलिङ, कालिम्पोङ, मिरिकमा मात्र नभएर गोरुबथान एउटा जो कि डुवर्ससँग लिङ्क छ त्यसमा पनि धेरै मात्रामा तपाईँले सुटिङ गर्नुभएको छ चित्रमा है।
जो जो जो
तर किन तपाईँले गोरुबथानलाई पनि लिनुभएको छ चित्रमा?
गोरुबथान यस्तो स्थान हो जुन स्थान धेरै महत्त्वपूर्ण स्थान हो। त्यहाँ एकदमै हाम्रो प्रसिद्ध व्यक्तित्वहरू जन्मेको स्थान हो र यो दार्जिलिङको मानचित्रमा हुँदाहुँदै पनि धेरैलाई थाहा छैन। त्यहाँको रम्य स्थल, एकदमै उर्वर स्थान र रमाइलो मान्छेहरू, सहयोगी मान्छेहरूको त्यहाँ एउटा इतिहास छ। त्यो इतिहास चाहिँ हामी गोरुबथानलाई पनि यो हाम्रो भारतमा मात्र नभएर संसारभरि नै चिनाउने हाम्रो प्रयत्न हो।
सुन्नुहोस् न, यो चलचित्र सुरुमा चालबाज थियो होइन, पछि आएर मनसँग मन भयो, यसको चाहिँ के कारण हो?
जो मनसँग यो कारण चाहिँ हामीले अघि नै भने, हामीले हाम्रोपन खोज्दैछौँ। हामीले डिक्सनेरीमा हेऱ्यौँ, चालबाज पनि नेपालीसँग मेल चाहिँ खान्छ, यद्यपि त्यो हिन्दीले नै अलिक त्यसलाई ओभरटेक गरेको जस्तो हुँदा चाहिँ हामीले मनसँग मन एकदम ठेट नेपाली यो चलचित्रसँग आबद्ध यो मनसँग मन, अब जस्तो हाम्रो मन छ, तपाईँहरूको मन भयो, दर्शकको मन भयो, यो चाहिँ एकैचोटि मिल्ने एउटा संयोग भएकोले गर्दा यो मनसँग मन भएको हो।
सुरुमा चाहिँ किन चालबाज आयो?
चालबाज चाहिँ त्यो कस्तो थियो भने, चालबाज राख्दाखेरि त्यो हाम्रो एकदम एक्सन थ्रिलर टाइपको पहिला गरेको थियौँ हामीले। त्यसपछि समय परिस्थिति हाम्रो जुन कलाकार अविनाश प्रधानज्यू हुनुहुन्थ्यो, उहाँ चाहिँ यो चलचित्रमा एकदमै उहाँको विशेषको कारणले उहाँ यो चलचित्रमा सहभागी हुन असक्षम भएपछि हामीले त्यही कथाहरूलाई पनि परिवर्तन गऱ्यौँ, केही परिवर्तन गऱ्यौँ। त्यसले गर्दा सानो कथाले गर्दा हामीलाई नाम पनि परिवर्तन गर्न हामी बाध्य भयौँ।
अच्छा दाजु, हामीले देखिरहेको समस्या के हो भने भारतीय नेपाली सिनेमाले हाल देखिरहेको सबैभन्दा ठुलो चुनौती या समस्या के हो भने हामी क्र्यूमा सबै यहाँकै हुन्छौँ है,
अरुण सर।
हजुर,
बिहाइन्ड the camera सबै यहाँकै हुन्छौँ, प्रविधिदेखि पनि हामी यहीँकै हुन्छौँ, तर स्क्रिनमा भने हामी छिमेकी राष्ट्र नेपालका स्टारहरूलाई देख्छौँ है। हामीले आफ्नो स्टार जन्माउनेतर्फ किन काम नगरेको होला दाजु?
यो तपाईँको सही प्रश्न हो। हामीले चलचित्र बनाउनु अगाडि के गर्छौँ भने एउटा अडिसनको आयोजन गर्छौँ। तर अडिसनको आयोजन गर्दा विभिन्न मिडियाबाट, तपाईँहरूको मिडियाबाट जान्छ, फेसबुकबाट जान्छ, सोसियल मिडिया, इलेक्ट्रोनिक प्रिन्टिङ मिडियाबाट जान्छ। तर यहाँको आर्टिस्टहरू प्रतिभाशाली हुँदाहुँदै, एकदम दक्ष हुँदाहुँदै पनि किन हो यो त्यति चासो नदेखाएको जस्तो हुन्छ। त्यसो भएपछि चलचित्र त बनाउनै पर्यो हामीले। अनि जहाँ नेपालको कलाकारहरू आज कति इस्टाब्लिस भइसकेका छन्, उनीहरूको जुन चलचित्रप्रति लगनशीलता छ, समर्पण छ, त्यसले गर्दा उहाँहरू अहिले अघि आएको छ र मार्केटमा छ। हामीले मार्केटलाई पनि हेर्नुपर्नेछ। हामी मार्केट मात्र नहेरेर यहाँको युवाहरू, युवतीहरू यदि इच्छा गर्दा म पनि नायक नायिका हुन्छु भने अवश्य पनि उहाँहरूलाई हामी अवसर दिनेछौँ। अहिले हामीले उताबाट लिनै परेको बाध्यता भनेको त्यही हो, पाउनु त पऱ्यो नि त, होइन?
हाम्रो भनेपछि त्यो उति त्यो डेडिकेसन छैन सिनेमाप्रति, आफ्नो क्यारेक्टर अथवा आफ्नो जुन रोल छ त्यसलाई निभाउनु पर्ने जुन त्याग बलिदान चाहिन्छ त्यसको कमी छ भन्न चाहेको हाम्रो कलाकारहरू।
हो, त्यो चाहिँ कलाकारको मात्र नभएर यो सम्पूर्ण व्यवस्थाकै हो। किनकि यहाँनिर कुनै ट्रेनिङ इन्स्टिट्युट छैन भनेको जस्तो, अभिनयको इन्स्टिट्युट छैन। आफ्नो भरमा बम्बईमा गएर सिकेर आउँछन्, अनि उहाँहरू सिकेर आएपछि यहाँ कामै छैन, अनि उहाँहरू कि बम्बई जानु पर्यो कि काठमाडौँ जानु पर्यो। र यहाँ चाहिँ त्यस्तो अवसरहरू चाहिँ सृजना गर्नु पर्यो। त्यही सृजना गर्ने क्रममा नै हामीले सकि नसकी लड्दै पड्दै देउसी खेले पाराले लड्दै पड्दै आएको हामी भने पाराले चाहिँ मनसँग मन बनाएका छौँ। अब लाग्छ अन्य प्रोडक्सन हाउसले पनि बनाइरहेको छ चलचित्र। अब चाहिँ तपाईँहरूले धेरै समय पर्खिनु पर्दैन, यहाँबाट पनि राम्रा राम्रा कलाकारहरू आउनेछन्। सिनियर कलाकारहरू त छँदैछन्।
अच्छा अरुण सर, के देखेर लगानी लाउनु भयो पिक्चरमा?
एक्चुली यो जुन मनसँग मनको जुन त्यो स्क्रिप्ट थियो, त्यो कहानी मैले हेरेँ, पढेँ र उहाँले भने जस्तै अब यो समाजलाई एउटा मेसेज छ यसमा। र मैले फेरि धेरैपल्ट अब तिन चारपल्ट उहाँले एउटा मुभी बनाएको छ। उहाँकोमा एउटा एक्सपिरियन्स छ, उहाँ एउटा पुरस्कार सम्मानित भएको व्यक्ति, एउटा डाइरेक्टर। र मैले जुन लगनले गर्दाखेरि उहाँमाथि एउटा भरोसा लागेर यो मैले लगानी गरेको। अनि यो स्क्रिप्ट एउटा कहानी एउटा समाजलाई एउटा मेसेज राम्रो दिएको छ। आज हामीले ट्रेलर हेऱ्यौँ र ट्रेलर राम्रो निस्केको छ। त्यसले गर्दाखेरि मैले अब एउटा डाइरेक्टरको एउटा भरोसामाथि होइन, एउटा पिक्चरको एउटा जुन कहानीमाथि नै मैले यो लगानी गरेको।
भरोसामै
भरोसा भने कहानी राम्रो छ, स्क्रिप्ट मैले पढेँ, राम्रो छ। अनि डाइरेक्टर पनि अब डाइरेक्टरले तिन चारवटा उहाँले उहाँ मुभी बनाएर एउटा पुरस्कार एउटा सम्मानित भएको व्यक्ति हो। उहाँको एउटा अनुभव एक्सपिरियन्स अब त्यो हेरेर पनि मलाई एउटा भरोसा छ। मैले अब जुन लगानी गर्दैछु, जुन एउटा मुभी बनाउँछ, त्यसमा मलाई एउटा निर्ढुक्कै छु म,
लगानी खेरो जाँदैन भन्ने।
एकदम लगानी जाँदैन। आजको जुन ट्रेलर अहिले हामी हेऱ्यौँ, ट्रेलरले पनि अब धेरै नै अब यहाँनिर अब ट्रेलरले हेर्दाखेरि हामीलाई एउटा भरोसा आयो।
तपाईँ एकजना बिजनेसम्यान हुनुहुन्छ है, तपाईँको बिजनेसम्यानले हेरेको आँखाले चाहिँ अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
यो पिक्चरलाई पनि दर्शकहरूलाई रुचाउनुको निम्ति चाहिँ कसरी दर्शकहरूलाई भित्राउन चाहनुहुन्छ?
दर्शकहरू अब अहिले धेरै कन्सियस छ होइन। अब अहिले जुन प्रकारको अहिले हामीले धेरै यहाँनिर अब यो फिल्म विषय लिएर हामीले यहाँनिर उयो राख्यौँ, यो हलमै तिनवटा उयो भइसक्यो। र हाम्रो यो जुन रिलिजमा पनि आउँदाखेरि उहाँहरूको एउटा माया, उनीहरूको एउटा जुन सहयोगले हेर्दाखेरि नै हामीलाई उहाँहरूको एउटा के भन्नु, उहाँहरूको एउटा सहयोग हामीलाई अब आउँदैन, हामीलाई धेरै नै अब आनन्द लाग्छ कि यो मुभी अब सक्सेस हुन्छ, उहाँहरूले हामीलाई धेरै माया गर्नुहुन्छ भन्ने मलाई एउटा भरोसा छ।
सुन्नुहोस् न, नेपाली फिल्मले चाहिँ भारतमा भन्दा नेपालमा बेसी व्यापार गर्छ है।
हजुर,
तपाईँहरूले चाहिँ नेपालको रिलिजबारे र नेपालमा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ यसको?
नेपालमा हामीले सोचेको छौँ, तर हामीले अघि हामी डाइरेक्टर सरले भने जस्तै हामी पहिला यहाँनिर हामीले जन्मेको हामी नौरङ गर्नुपर्छ। अब हामी पहिला यहीँबाट नै हामीले यो सिनेमाको एउटा रूपरेखा हामी कस्तो खालको यसको हामी एउटा रेस्पोन्स पाउँछौँ, जनतामाथि अब दर्शकहरूले कस्तो हामी माया गर्छ त्यो हामी हेरेर हामी फेरि हाम्रो नेपालमा गर्ने टाइम थिएन, हामी सँगसँगै हाम्रो त्यो के अरे समयको अलिकति प्रभावले गर्दाखेरि हामी अहिले पहिला हामी इन्डियामा गरेर बादमा हामी यो अक्टोबर नोभेम्बरमा हामी नेपालमा हामी देखाउनेछौँ।
अच्छा कैलाश दाजु, जब जब तपाईँ आउनुहुन्छ एउटा इन्टरटेनमेन्टको फुल प्याकेज लिएर आउनुहुन्छ। तपाईँको विगतको फिल्महरूले कमसेकम यही दर्शाएको छ। साथसाथमा सोसाइटी अथवा यो सोसाइटीमा जुन कुसंस्कारहरू छ, सोसाइटी जुन गतिमा बगिरहेको छ, त्यसमा एउटा ठुलो एकदमै गहकिलो भोकल पनि गरिराख्नु भएको हुन्छ समय सिनेमाकै मार्फत होइन। अब त्यो छोडेर यो सिनेमा चाहिँ के कति अथवा के कति आधारभूत तौर तरिकामा के कति फरक छ?
यो चलचित्र चाहिँ एउटा सोसियल कन्टेन्ट विथ इन्टरटेनमेन्ट यस्तो छ।
भनेपछि त्यो विगतको फर्मुलाई यसमा पनि अप्नाउनु भएको छ तपाईँ?
विगतको फर्मुला भन्दा पनि यसमा फर्मुला अलिक अर्कै छ, तर इन्टरटेनमेन्ट चाहिँ मुख्य राखेको छ। त्यसको कारण पनि के भने वर्तमान मानिसहरू यति साह्रो व्यस्त छ, तनाव छ, भ्याइ नभ्याइ छ, अनि त्यस्ता व्यक्तिहरू सिनेमा हलमा जान्छन् रिफ्रेसमेन्टको निम्ति। अनि त्यो रिफ्रेसमेन्ट गर्नु आउने मान्छेलाई हामी उदास पारेर पठाउनु चाहँदैनौँ। हँसिलो खुसिलो एकछिन 2 घन्टा चाहिँ उहाँहरूले आफ्नो पिर व्यथा दबाउ अभाव सबै भुल्न सकोस् भन्ने फर्मुला चाहिँ हामीले चलचित्र बनाएको छौँ।
अच्छा सर, जब पनि नेपाली चलचित्र दार्जिलिङ, सिक्किम या कालिम्पोङतिर रिलिज हुन्छ, त्यतिर प्रायः जस्तो नै दार्जिलिङ, कालिम्पोङ, सिक्किमलाई मात्रै हेरेर गर्छ, तर त्यति नै दर्शकहरू र नेपालीहरू डुवर्स लगायत सिलगढी, जयगाउँ, कालचिनीतिर पनि छ। र आजको तपाईँको जुन चाहिँ यो मनसँग मन चलचित्र छ, यसमा हाम्रो डुवर्सहरू यता उँधो प्लेन्सतिर बस्नेहरू जति पनि नेपाली छ उहाँको लागि चाहिँ के सन्देश छ यसको?
यसको लागि सन्देश डुवर्स त नजिकै भइगयो, हामी त पृथ्वी डल्लैको यसमा कथा लिएका छौँ र माया डुवर्सलाई गरेका छौँ। त्यही भएर हामी डुवर्सको मार्ग भएर गोरुबथानसम्म गएर त्यहाँको जनजीवनलाई हामीले समेटेका छौँ। कथा त्यस्तो छ, हामी डुवर्सलाई एकदमै माया गर्छौँ।
एउटा म सोध्छु कि यो चलचित्र दर्शकहरूलाई चाहिँ यो चलचित्र किन हेर्नु भनेर तपाईँ भन्नुहुन्छ, के कारण?
यो चलचित्र चाहिँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सिक्किम, डुवर्स, जयगाउँसम्म लाग्छ पहिलोचोटि। त्यसपछि हामी सिलगढीका सबै हलहरूमा लाग्नेछ अनि अन्य दिल्ली, बम्बईमा पनि हामी प्रचार त्यसको व्यवस्था गर्दैछौँ। यो चलचित्र चाहिँ किन हेर्नुपर्छ भने मैले 3टा चलचित्र बनाएँ, रमाइलो मान्यो, र त्यो ठुलो थिएन, क्षेत्रीय थियो, तर मान्छेले चाहिँ निकै मन पराए र त्यहीबाट उत्साहित भएर अझ ठुलो लगानीकर्ता भेटेर राम्रो बनाएको छु। त्यसकारण चाहिँ हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ। आज जति हामी भेला भएको छौँ, मिडिया, हामी कलाकारहरू उहाँको कारणले भएको छौँ। उहाँ चाहिँ यस्तो व्यक्ति हो, हाम्रो यो बजेट अलिकति केही कमी नै थियो, तर बजेट हाम्रो कतिपय प्राविधिक कारणले गर्दा 10-15 दिन बढेर गयो सुटिङ, त्यसले गर्दा डबलै भइगयो बजेट। डबल हुँदा पनि उहाँ किन्चित पनि नहिचकिचाइकन, कुनै कुरोमा पनि सम्झौता नगरिकन उहाँले आजको यो रूपमा ल्याइ पुर्याउनु भएको छ। उहाँ जस्तो प्रोड्युसर हामीले पाउनु भनेको सायद नेपाली चलचित्र उद्योगलाई एउटा ठुलो ईश्वरको वरदान पनि हो। र म यहीँबाट भन्न चाहन्छु, अरू पनि व्यक्तिहरू हुन्छन् जसले यो चलचित्र निर्माण गर्नु सक्छ, पुँजीपतिहरू हुनुहुन्छ, कलाकारलाई माया गर्नुहुन्छ। एउटा चलचित्र बनिँदा धेरै कलाकारहरू त्यहाँ रोजगार पाउँछन् र नाम पनि हुन्छ। हामीले आफ्नो कथा सन्देशहरू संसारभरि छोड्नु सक्छौँ। हामीले भवनहरू मात्र नबनाएर, जग्गा मात्रै नकिनेर यस्ता कामहरू पनि गऱ्यौँ भने, म जस्तो व्यक्ति भेट्यौँ भने सायद हाम्रो यो नेपाली चलचित्र जगत अझ उन्नत भएर, छिट्टै उन्नत भएर जान्छ। आज हामी साउथलाई हेर्छौँ, पहिला साउथको फिल्म हेर्दा मान्छे हाँस्थ्यो, त्यो कमेडी लाग्थ्यो, तर हेर्नुहोस् त आज क्षेत्रफल ठुलो नचाहिने रहेछ नि त, त्यहाँको कलाकार कर्मीहरू प्रोड्युसरहरू चाहिने रहेछ। आज बम्बई जो चाहिँ हलिउड पछि आउने बलिउड, त्यसलाई चाहिँ टलिउडले कहाँ पुऱ्यायो। यसकारण हामी दार्जिलिङमा पनि त्यो प्रशस्त सम्भावना छ, कलाकारहरू प्रशस्त छ। विनोद प्रधान सर जसले भारतमा पहिलोचोटि रङदे बसन्तीमा रेड क्यामेरा, अहिलेको लेटेस्ट रेड क्यामेरा प्रयोग गर्नुभयो। र त्यस्तो प्राविधिकहरू छन्। यहाँबाट गएका डेन्जोङपाहरू हेर्नुहोस्, यहाँ यो हाम्रो पाहाड, यो नेपाली क्षेत्रमा जति पनि हामी कलाकार धेरै प्रतिभाशालीहरू छन्। हामीलाई केवल अवसरको खाँचो छ, उहाँ जस्तो प्रोड्युसरको खाँचो छ। र यो च्यानल हेरेर बसिराख्नुभएका पुँजीवादी व्यक्तित्वहरू हुनुहुन्छ, कोही सक्षम व्यक्तित्व हुनुहुन्छ भने यो पनि एउटा उद्योग हो। तपाईँहरू सुन्नुहुन्छ फल्ना फिल्मले 1000 करोड कमायो अरे भने त्यो दन्त्य कथा होइन, त्यो सत्य कथा हो। त्यो सत्य कथा हाम्रो यहाँको उद्योगपतिहरूले पनि गर्नु सक्छ। यसरी यो पनि एउटा उद्योग हो, लगानी हो। यो चाहिँ नामसँगै दाम कमाउने एउटा क्षेत्र भएकोले गर्दा सबै पुँजीवादी सक्षम व्यक्तिहरूलाई दार्जिलिङ, खरसाङ, कालिम्पोङ, डुवर्स जहाँको पनि हुनुहुन्छ उद्योगपतिहरू, त्यहाँका क्षेत्रीय कलाकारहरूलाई लिएर प्राविधिक कलाकारहरूलाई चलचित्रमा लगानी गरिदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्दै मेरो अति आदरणीय भेना पनि हुन्छ प्रड्युसरलाई म फेरि पनि हामी सम्पूर्ण टिमको पक्षबाट, मिडियाको पक्षबाट पनि, कलाकारको पक्षबाट पनि, सबैको पक्षबाट एकचोटि फेरि आभार प्रकट गर्दछु।
एउटा लास्ट क्वेसन निर्मातालाई कि नेपाली क्षेत्र सिनेमा जगतमा चाहिँ नि निर्माता र निर्देशकको सम्बन्ध चाहिँ एउटा फिल्मदेखि अर्को फिल्म प्रायः प्रायः गएको छैन।
हजुर,
दुईजना मिलेर प्रड्युस गर्छ, निर्मातासँग निर्देशक र निर्माताको चाहिँ अगाडि गएको चाहिँ प्रायः देखिएको छैन। तपाईँहरूको चाहिँ अब यो पछि चाहिँ के छ?
हामी एक्चुलीमा भनौँ भने हामी त्यो एउटा बिजनेस छ, यो एउटा प्रोजेक्ट लिएर आएको छौँ र हाम्रो एउटा अब घरेलु सम्बन्ध छ, हाम्रो घरेलु सम्बन्ध छ। अनि यो जुन मुभी जुन बनिँदैछ मैले त्यस्तो एक्सपेक्टेसन राखेको छुइनँ, त्यो जग्गा त्यो छँदैछ, तर हाम्रो एउटा सम्बन्ध भन्ने कुरा हाम्रो छँदैछ। त्यो मुभी चल्यो भने वेल एन्ड गुड, चलेन भने पनि हामी हाम्रो सम्बन्ध त्यसलाई किन चलेन के कसो हामी फेरि बादमा त्यसलाई हामी बसेर हामी घरभित्र बसेर सरसल्लाह गरेर हाम्रो सम्बन्धलाई चाहिँ हामी कहिले बिगार्न चाहँदैनौँ।
धन्यवाद।
सर, थिएटरमा त रिलिज हुन्छ है, ओटिटी प्लेटफर्मको विषयमा के सोच्नुभयो?
हजुर, हामीले ओटिटीको पनि व्यक्तिहरू, केही विशेषज्ञ व्यक्तिहरूसँग सम्पर्क गरिरहेछौँ। त्यो पनि केही दिनमा हामी सार्वजनिक गर्नेछौँ। हवस्, धन्यवाद।